पहिला जिबी राई जिबी राई भन्थे, 8 महिना भयो जिबी राईको नामै उच्चारण गर्दैनन्। बालेन शाहलाई लखेट्ने, कुलमान घिसिङलाई लखेट्ने। उपनिर्वाचनमा त म यही नारायणी पारी तनहुको प्रतिनिधिका रूपमा चाहिँ म पनि निर्वाचित भएँ। रविजी यहाँबाट फेरि निर्वाचित हुनुभयो। उहाँले 54,000 मत ल्याउँदै गर्दाखेरि यसो बत्ती बालेर खोज्दै थिएँ मैले, काङ्ग्रेसको कति आएछ, एमालेको कति आएछ भनेर खोज्दाखेरि बिचराहरू 10-11 हजारमा सीमित भएका थिए। यो सरकार भ्रष्ट भयो, यो सरकार अकर्मण्य छ, यो निरीह छ, यो निष्प्रभावी छ, यो प्रतिशोध केन्द्रित छ, त्यसैले यसको औचित्य समाप्त भयो भनेर हामीले चाहिँ घोषणा गरिदिइसकेका छौँ। हिजो के के न बित्यो होला भनेर मलाई यहाँ लिएर आए, यहाँ चाहिँ दाल भात खुवाएर राखेका छन्, आज पनि बिदा भोलि पनि बिदा भनेपछि यो चितवनमा बोल्न नदिनको लागि नै सारा कानुनी राजको चाहिँ धज्जी उडाइएको भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। त्यसैले सरकारको यो हिजो रवि लामिछानेमाथि भएको धरपकड होस्, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न सांसदहरूलाई लखेट्ने, खेद्ने, खिसीटिउरी गर्ने यी यावत अभ्यासहरू यो अन्तिम अन्तिमतिर जब मान्छे सिद्धिन सिद्धिन लागेको हुन्छ त्यति बेला तङ्ग्रिन पनि खोज्छ भनेर भन्छन् बुढापाकाहरू। त्यो त्यस्तै त्यस्तै आचरणमा चाहिँ पुराना पार्टीहरू छन्। र यो कायरता हामीले केही कुलमान घिसिङलाई सरकारले निकाल्दै गर्दाखेरि भनेका थियौँ, यो सरकार काङ्ग्रेस र एमाले हामी संविधान संशोधन गर्छौँ, हामी अर्थतन्त्रलाई सुधार्छौँ, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठालाई उठाउँछौँ भनेर ठुला ठुला चाहिँ प्रतिज्ञाहरू गरेर आएको थियो। सबै काममा फेल भएर बालेन शाहलाई लखेट्ने, कुलमान घिसिङलाई लखेट्ने र पछिल्लो समयमा हाम्रो यहाँ त्रिभुवन विश्वविद्यालयमा केही सुधार गर्न खोजिरहेका प्रोफेसर बराल हुनुहुन्थ्यो उपकुलपति, उहाँलाई पनि शास्ति दिई तडपाई तडपाई राजीनामा दिन बाध्य बनाइएको छ। त्यसैले यो सबै राम्रो काम गर्न खोज्ने, अघि गोपी हर्क लगायत अन्य पात्रहरूको पनि कुरा भइसकेको छ, राम्रो काम गर्न खोज्नेहरूलाई चाहिँ टिक्नै नदिने। त्यसैले यो असाध्यै चिन्ताजनक छ। पहिला जिबी राई जिबी राई भन्थे, 8 महिना भयो जिबी राईको नामै उच्चारण गर्दैनन्। कञ्चनपुरका नै गृहमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ निर्मला काण्ड यत्रो वर्षौँदेखि थाती राखेको छ, कुनै गतिविधि चलाएको हामी पाउँदैनौँ। त्यसैले यो सेलेक्टिभ जस्टिस भन्छन् नि, छानी छानी विपक्षीलाई सिद्ध्याउने गरेर जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ। तर आज नेपाली जनता सचेत हुनुहुन्छ। हिजो रवि लामिछानेको सुत्ने कोठामा के भयो भन्ने कुरा आज 3 करोड नेपाली, त्यसमध्ये पनि 50-60 लाख नेपालीहरू जो बाहिर पनि हुनुहुन्छ सबैले हेर्न सक्नु भएको छ। मलाई आज मात्र यति दर्जनौँ मेसेजहरू आएको छ, यो त अति नै भयो, अत्याचारै भयो। पहिलो 84 दिन उहाँलाई हिरासतमा राख्दा पनि यस्तै भएको थियो, अहिले पनि यसको पुनरावृत्ति गर्न गरिँदै खोजिँदैछ। तर आज मलाई रविजीले भन्नुभयो एक ढिक्का रहनु होला, यो अभियानलाई सुस्ताउन नदिनु होला तपाईँहरूले, र यो पुस्तालाई अन्याय हुने गरेर कुनै पनि गतिविधि हुन नदिनु होला भनेर। तर उहाँको उच्च मनोबल, उहाँको अदम्य आँट, साहस जुन छ, जुन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको मूल पुँजी नै उहाँको साहस र आँट हो, त्यो आज पनि उहाँलाई भैरवाको खोरमा राखिँदै गर्दा पनि त्यो उस्तै छ र उहाँको त्यो ऊर्जाले नै हामी सबैलाई प्रेरणा दिएर अगाडि बढ्ने चाहिँ शक्ति पनि प्राप्त भइरहेको छ। मन वचन कर्मले काम गरिरहेका छौँ। जलेश्वरमा हामीले लेखेको प्रस्तावना, पार्टीभित्र हामीले गरिरहेका व्यवहारहरू, आचरणहरू, राष्ट्रिय बेलामा पारित गरेका दस्तावेजहरू, यो जनयात्राका माध्यमबाट जनतासँग जोडिने एउटा उन्नत लोकतान्त्रिक विधिका रूपमा अगाडि बढ्दै गर्दा हामीले सोच्यौँ के लेखा छ, फौजदारी कानुनमा के छ, नेपालको संवैधानिक अभ्यास के छ भनेर छोटो कुराकानी गर्दाखेरि रविजीले भन्नुभयो अब सर्वोच्चमा म जाने नै छु, कानुनको बाँकी रहेको ढोका म ढकढक्याउने नै छु, यो आजको आजै धरपकड होला जस्तो मलाई लागेको छैन र भोलि चितवन जाने र आफ्ना कुराहरू चितवनमा राख्छु र पहिला गरे जस्तै जहाँ जहाँ मैले समर्पण गर्नुपर्ने हो, जहाँ जहाँ तोकिएको समयमा पुग्नुपर्ने हो म पुगाउँला भनेर हामीले त्यसरी चाहिँ आफ्नो वार्तालाई टुङ्ग्याएका थियौँ। र मैले तुरुन्तै अन्य कानुनविदहरूसँग पनि सल्लाह गर्दाखेरि 7 बजेतिर फैसला आउने, आजको आजै यसरी चाहिँ दुनियाँकै ठुलो अपराधीलाई पक्रन पर्ने जस्तो गरेर, आकाशै खस्ला जस्तो गरेर चाहिँ जुन धरपकड गरियो हिजो, त्यो असाध्यै निन्दनीय छ। हाम्रो पार्टीले 12 बजे मध्यरातमा हिजो सचिवालयको बैठक राखेर यसको घोर भर्त्सना गरिसकेको छ। र आज बिहान म लमजुङ जाँदै गर्दा पनि रविजीसँग मेरो कुरा भएको थियो।
र उहाँले भन्नुभयो, हेर्नुहोस् न स्वर्णिमजी, हिजो के के न बित्यो होला भनेर मलाई यहाँ लिएर आए, यहाँ चाहिँ दाल भात खुवाएर राखेका छन्, आज पनि बिदा भोलि पनि बिदा। भनेपछि यो चितवनमा बोल्न नदिनको लागि नै सारा कानुनी राजको चाहिँ धज्जी उडाइएको भन्ने कुरा चाहिँ आज प्रमाणित भएको छ। मैले त्यो फैसला के रहेछ भनेर पनि हेरेँ हिजो, दुईजना न्यायाधीशहरूले लेख्नुभएको 7-8 पानाको छ। त्यहाँ क्यानाडाका उदाहरणहरू दिएका छन्, त्यहाँ हिन्दुस्तानका उदाहरणहरू दिएका छन्। बाफ रे बाफ, कस्ता कस्ता ट्यालेन्टेड न्यायमूर्तिहरू आएछन् नेपालमा भनेर एकछिन गमे पनि मैले। तर त्यो बहस सकिएको 2 घन्टाभित्र लेख्न सकिने फैसला थिएन। यो तानाबाना पहिल्यै बुनिएको रहेछ भन्ने थप प्रमाण त्यो पनि हो जस्तो मलाई लागेको छ। तर आज रवि लामिछानेलाई दुई दुई पटक नेपालकै लोकतान्त्रिक इतिहासमा रेकर्ड रहने गरेर दुई दुई पटक शानदार मतले, म सम्झन्छु पछिल्लो उपनिर्वाचनमा त म यही नारायणी पारी तनहुँको प्रतिनिधिका रूपमा चाहिँ म पनि निर्वाचित भएँ। रविजी यहाँबाट फेरि निर्वाचित हुनुभयो। उहाँले 54,000 मत ल्याउँदै गर्दाखेरि यसो बत्ती बालेर खोज्दै थिएँ मैले, काङ्ग्रेसको कति आएछ, एमालेको कति आएछ भनेर खोज्दाखेरि बिचराहरू 10-11 हजारमा सीमित भएका थिए। त्यो प्रचण्ड जनमत, त्यो म्यान्डेट लिएर संसदमा तपाईहरूको आवाज गर्जाउने रवि लामिछाने, जनताका मुद्दाहरूलाई मुखरित गर्ने रवि लामिछाने, र यो अहिलेको सिस्टम यो खोल मात्र भयो, सार्थक व्यवस्था, जनताको सेवाको लागि काम गर्ने, डेलिभरी दिने, सुशासन कायम गर्ने, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठा र साखलाई उच्च राख्ने खालको प्रणालीतिर हामी जानुपर्छ भनेर त्यो सुधारको एजेन्डाको शङ्खनाद गर्ने रवि लामिछानेको आवाजले यिनीहरूलाई यति तर्साइदिएको छ कि विगत 6-7 महिनादेखि यो लखेट्याई, यो खेदाई, यो धरपकड, यो प्रतिशोध दुनियाँले देखिरहेको छ। र मलाई लाग्छ 54,000 मत लिएर आएर अस्ति 1.5-2 वर्ष अगाडि मात्रै जसरी चितवनले पुराना पार्टीहरूलाई दण्डित गरेको छ, 84मा मलाई लाग्छ एउटा ठुलै ठुलै सजाय नेपाली जनताहरूले पुराना राजनीतिज्ञहरूलाई दिनेछन् भन्ने विश्वास गरेको छु। चितवन विशेष ठाउँ हो। म गोर्खामा जन्मेँ, आज तनहुँको चाहिँ प्रतिनिधित्व गर्ने गौरव मलाई प्राप्त भएको छ। तर बाल्यकालका धेरै दिनहरू मैले चितवनमा बिताएको छु। मलाई 36 सालदेखिकै राजनीतिक घटनाहरूको अलिअलि याद आउँछ। 36 सालमा त्यत्रो व्यापक धाँधली हुँदा पनि केही सीमित जिल्लाहरू थिए जसले स्वतन्त्रताको पक्षमा, बहुदलीय प्रणालीको पक्षमा मत हालेको थियो। चितवन झन्डै झन्डै 56-57% मत चाहिँ बहुदलको निलो रङमा मत खसाएर चितवनका जनताले आफ्नो प्रगतिशीलता प्रदर्शन गरेका थिए। 46 सालको आन्दोलनमा पनि यहाँका जनताहरू जागरुक भए, 62-63मा पनि सहभागी हुनुभयो। र रवि लामिछानेले यो एक दुईचोटि यो काकताली परेर जित्या हो भन्नेहरूलाई पनि दुई दुईचोटि निलो क्रान्तिको बिउ रोपिने गरेर नै तपाईहरूले जसरी 79को चुनावमा, 80को चुनावमा एउटा नयाँ राजनीतिक संस्कार, एउटा नयाँ राजनीतिक चरित्र र रासोपाको डिएनए भन्छन् नि, यो वंशानुगत सुधार गर्ने हिसाबले नै जसरी तपाईहरूले विश्वास गरेर दुई दुई पटक जिताइदिनु भएको छ, त्यसबाट यिनीहरू साँच्चीकै तर्सेका छन्। त्यसैले सरकारको यो हिजो रवि लामिछानेमाथि भएको धरपकड होस्, राष्ट्रिय स्वतन्त्र पार्टीका विभिन्न सांसदहरूलाई लखेट्ने, खेद्ने, खिसीट्युरी गर्ने यी यावत अभ्यासहरू यो अन्तिम अन्तिमतिर जब मान्छे सिद्धिन सिद्धिन लागेको हुन्छ त्यति बेला तङ्ग्रिन पनि खोज्छ भनेर भन्छन् बुढापाकाहरू। त्यो त्यस्तै त्यस्तै आचरणमा चाहिँ पुराना पार्टीहरू छन्। र यो कायरता हामीले केही कुलमान घिसिङलाई सरकारले निकाल्दै गर्दाखेरि भनेका थियौँ, यो सरकार काङ्ग्रेस र एमाले हामी संविधान संशोधन गर्छौँ, हामी अर्थतन्त्रलाई सुधार्छौँ, हाम्रो अन्तर्राष्ट्रिय प्रतिष्ठालाई उठाउँछौँ भनेर ठुला ठुला चाहिँ प्रतिज्ञाहरू गरेर आएको थियो। सबै काममा फेल भएर यो सरकार भ्रष्ट भयो, यो सरकार अकर्मण्य छ, यो निरीह छ, यो निष्प्रभावी छ, यो प्रतिशोध केन्द्रित छ, त्यसैले यसको औचित्य समाप्त भयो भनेर हामीले चाहिँ घोषणा गरिदिइसकेका छौँ। त्यसैले यिनै कुराहरूबाट आत्तिँदै आत्तिँदै यो पछिल्ला गतिविधिहरू देखिन्छ। बालेन शाहलाई लखेट्ने, कुलमान घिसिङलाई लखेट्ने र पछिल्लो समयमा हाम्रो यहाँ त्रिभुवन विश्वविद्यालयमा केही सुधार गर्न खोजिरहेका प्रोफेसर बराल हुनुहुन्थ्यो उपकुलपति, उहाँलाई पनि शास्ति दिई तडपाई तडपाई राजीनामा दिन बाध्य बनाइएको छ। त्यसैले यो सबै राम्रो काम गर्न खोज्ने, अघि गोपी हर्क लगायत अन्य पात्रहरूको पनि कुरा भइसकेको छ, राम्रो काम गर्न खोज्नेहरूलाई चाहिँ टिक्नै नदिने। त्यसैले यो असाध्यै चिन्ताजनक छ र मलाई लाग्छ चितवनका जनताले जुन शङ्खनाद गरेर यो निलो क्रान्तिको बिउ यहाँ रोपिएको छ, अब यसलाई हामीले देशव्यापी रूपमा फैलाउनु पर्नेछ। चितवन एकबाट हरि ढकालले जित्नुभयो, नारायणी पारीबाट मैले जितेको छु। त्यो मानेमा रासोपाको एउटा मुटु, आत्मा, प्राण यही चितवनबाटै आएको छ र यसलाई हामीले देशव्यापी रूपमा चाहिँ फैलाउनु पर्नेछ। हिजोका अन्य कुराहरू यहाँ माननीय शिशिर खनाल पनि आउनु भएको छ, उहाँ प्रत्यक्षदर्शी हुनुहुन्थ्यो। हिजो हुनुपर्ने के थियो भने यो सरकार कानुनी राज्यलाई मान्ने थियो भने उच्च अदालतको फैसलालाई जिल्ला अदालतमा पठाउनु पर्ने थियो। अब 10 बजे जिल्ला अदालत त खुला हुँदैन, आज बिदा छ, भोलि बिदा छ। सोमबार जिल्ला अदालतमा पठाएपछि मलाई यहाँ कानुन बुझेका जानेका मानिसहरूले के भनेका थिए, पछि एउटा नियमित साधारण तारिख लिन आउँदाखेरि रूपन्देहीको जिल्ला अदालतले प्रहरी मार्फत त्यति बेला रविजीले आफै पनि घोषणा गरेर जान सक्नुहुन्थ्यो। तर यो सेखी झार्ने, यिनीहरूलाई बदला लिने, यिनीहरूलाई गलाउने भनेर नै यो सरकारले चाहिँ यी गतिविधिहरू चालिरहेको छ। पहिला जिबी राई जिबी राई भन्थे, 8 महिना भयो जिबी राईको नामै उच्चारण गर्दैनन्। कञ्चनपुरका नै गृहमन्त्री हुनुहुन्छ, त्यहाँ चाहिँ निर्मला काण्ड यत्रो वर्षौंदेखि थाती राखेको छ, कुनै गतिविधि चलाएको हामी पाउँदैनौँ। त्यसैले यो सेलेक्टिभ जस्टिस भन्छन् नि, छानी छानी विपक्षीलाई सिद्ध्याउने गरेर जसरी उहाँहरू अगाडि बढिराख्नु भएको छ। तर आज नेपाली जनता सचेत हुनुहुन्छ। हिजो रवि लामिछानेको सुत्ने कोठामा के भयो भन्ने कुरा आज 3 करोड नेपाली, त्यसमध्ये पनि 50-60 लाख नेपालीहरू जो बाहिर पनि हुनुहुन्छ, सबैले हेर्न सक्नु भएको छ। मलाई आज मात्र यति दर्जनौँ मेसेजहरू आएको छ, यो त अति नै भयो, अत्याचारै भयो। पहिलो 84 दिन उहाँलाई हिरासतमा राख्दा पनि यस्तै भएको थियो, अहिले पनि यसको पुनरावृत्ति गर्न गरिँदै खोजिँदैछ। तर आज मलाई रविजीले भन्नुभयो, एक ढिक्का रहनु होला, यो अभियानलाई सुस्ताउन नदिनु होला तपाईँहरूले, र यो पुस्तालाई अन्याय हुने गरेर कुनै पनि गतिविधि हुन नदिनु होला भनेर। तर उहाँको उच्च मनोबल, उहाँको अदम्य आँट, साहस जुन छ, जुन हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको मूल पुँजी नै उहाँको साहस र आँट हो, त्यो आज पनि उहाँलाई भैरवाको खोरमा राखिँदै गर्दा पनि त्यो उस्तै छ र उहाँको त्यो ऊर्जाले नै हामी सबैलाई प्रेरणा दिएर अगाडि बढ्ने चाहिँ शक्ति पनि प्राप्त भइरहेको छ।